दाङका तीनवटा खोलामा पक्की पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले 3 वर्षसम्म कामै सुरु नगरी पुनः म्याद थप गराउन सफल भएको छ। काममा चरम ढिलासुस्ती हुँदा समेत नियामक निकायले सोही कम्पनीलाई 2 वर्षको समय थपिदिएपछि स्थानीय र यातायात व्यवसायी अचम्मित भएका छन्। शर्मा सगुन जेबी रूपन्देहीले दाङको हापुर खोला, ग्वार खोला र काला खोलामा पक्की पुल निर्माणको लागि 3 वर्षअघि सम्झौता गरेको थियो। तर सम्झौता अवधिभर साइटमा कामै सुरु नगरेको सो कम्पनीलाई पुल महाशाखाले हालै 2 वर्ष म्याद थप गरिदिएको छ। काम नगर्ने कम्पनीलाई कुन आधारमा म्याद थपियो भन्नेमा पुल शाखाकै प्राविधिकहरू अचम्मित परेका छन्। हाल हापुर खोलामा सामान्य काम सुरु भए पनि डाइभर्सन दक्षिणतर्फबाट बनाइएकाले वर्षातको समयमा बाढी आउँदा यातायात ठप्प हुने जोखिम देखिएको छ। 2079 असारमा 27 करोड 43 लाख लागतमा सम्झौता भएको हापुर खोलाको पुल गत पुस 28 गते मात्रै सम्पन्न भइसक्नुपर्ने थियो। ग्वारखोलामा निर्माणाधीन पुलको अवस्था पनि उस्तै रहेको छ, जहाँ अहिलेसम्म एउटा मात्रै पिलर ठड्याइएको छ। कालाखोलाको काम त विद्युतको पोल नसारेको बहानामा सुरु नै भएको छैन। पुल सेक्टर नेपालगञ्जका सूचना अधिकारी रामकिशुन थारूले अहिलेको सुस्त गतिले थपिएको समयमा पनि काम सकिने सम्भावना न्यून रहेको स्वीकार गर्नुभएको छ। निर्माण कम्पनीका कन्ट्र्याक्ट म्यानेजर सबिन मिश्रले काम समयमै सक्ने दावी गरे पनि स्थानीय प्रशासन र जनप्रतिनिधिको मौनताले विकास निर्माणमा देखिएको भद्रगोल झनै लम्बिने संकेत देखिएको छ।